अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। विचाराधीन विधेयकमाथिको छलफल सकेर संसदमा पठाउन समितिहरूलाई सभामुख घिमिरेको निर्देशन। सहकारीको करोडौं रकम अपचलनमा कांग्रेसका उपसभापति धनराज गुरुङको पूर्व पत्नी ज्योति विरुद्ध रेड नोटिस जारी। रामेछाप र सिन्धुलीलाई जोड्ने खुरकोटको पुल उद्घाटन भएसँगै सञ्चालनमा आयो। रामेछापका 3 पालिका जोड्ने खैरेनी घाटमा बेली ब्रिज निर्माण गर्न सरकारको ध्यानाकर्षण। प्यालेस्टाइनी क्षेत्रहरूमा गरिबीको दर यस वर्ष लगभग दोबर पुग्यो र एनपिएलका लागि लुम्बिनी लायन्सले ट्यालेन्ट हन्ट गर्ने।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। सभामुख देवराज घिमिरेले संसदीय समितिलाई विचाराधीन विधेयकमाथिको छलफल सकेर संसदमा पठाउन निर्देशन दिनुभएको छ। संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा बोलाएर सभामुख घिमिरेले पुराना नयाँ सबै विधेयकलाई पारित गरेर संसदमा पठाउन भन्नुभएको छ। बैठकपछि प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुखले कुन समितिमा कुन सांसदको अनुपस्थितिले गर्दा विधेयक पारित गर्न ढिलाइ भएको हो भन्ने जानकारी गराउन पनि सचिवालयलाई निर्देशन दिएको बताउनु भएको छ। संसदको आगामी अधिवेशन बोलाउनु अघि सभामुख घिमिरेले संसदको काम कारबाही प्रभावकारी बनाउन छलफल गर्नुभएको हो। रासोपा लगायतका दलले विशेष अधिवेशनको माग गरे पनि यसबारे छलफल नभएको उहाँले बताउनु भएको छ। गृह मन्त्रालयले अति भारी वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत विपदको घटनामा परेर मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। गत असोजको दोस्रो साता आएको विपदमा परी ज्यान गुमाएका मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप प्रति व्यक्ति 2 लाखका दरले राहत रकम वितरण कार्य अन्तिम चरणमा पुगेको छ। हालसम्म 23 जिल्लाका मृतकका परिवारलाई राहत रकम वितरण गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषि राम तिवारीले हालसम्म विपदमा परेर ज्यान गुमाएका 238 जना मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप राहत रकम वितरण गरिएको जानकारी दिनुभएको छ। गृह मन्त्रालयका अनुसार विपदमा परी सबैभन्दा बढी ज्यान गुमाएका काभ्रेपलाञ्चोक जिल्लामा 79 जना मृतकका परिवारमध्ये 78 जनाका परिवारलाई राहत रकम वितरण भइसकेको छ। त्यहाँ मृतक एकजना बालकको कागजी प्रक्रियामा रहेकोले परिवारलाई चाँडै राहत रकम दिइनेछ। यसैगरी ललितपुरमा मृत्यु भएका 46 मध्ये 45 जनाका परिवारलाई रकम हस्तान्तरण गरिएको छ भने एकजनाको हकदार एकिङ नभएकोले रोकिएको गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता तिवारीका अनुसार काठमाडौँमा 19 जना मृतकका परिवार, भक्तपुरमा 4, झापामा 2, पाँचथरमा 7, धनकुटा र उदयपुरमा 1-1, सोलुखुम्बुमा 5, इलाममा 1, ओखलढुङ्गामा 1, महोत्तरीमा 2, सप्तरीमा 1, सर्लाहीमा 3 र रौतहटमा 4 जना मृतकका परिवारलाई राहत रकम हस्तान्तरण गरिएको छ। त्यसैगरी गृह मन्त्रालयबाट सिराहामा 1, मकवानपुरमा 7, धादिङमा 36, सिन्धुपाल्चोक र दोलखामा 7-7, रामेछापमा 1, सिन्धुलीमा 3 र रूपन्देहीमा 2 जना मृतकका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराइएको छ। विपदमा परी ज्यान गुमाएका मध्ये 12 जनाका परिवारलाई राहत वितरण कार्य प्रक्रियामा रहेको छ। अहिलेसम्म मृतकका परिवारलाई 5 करोड 46 लाख राहत रकम वितरण भइसकेको छ। ललितपुरको मितेरी सहकारीको करोडौं रकम अपचलन भएको घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 जना विरुद्ध रेड नोटिस जारी गर्न सिफारिस गरेको छ। सीआईबीले ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 14 करोड 81 लाख रुपैयाँ बचत हिनामिनाको अनुसन्धान गरिरहेको छ। सीआईबीले सहकारी ठगीको आरोप लागेकी ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी गर्न सिफारिस गरेको छ। ज्योति काङ्ग्रेस उपसभापति धनराज गुरुङकी श्रीमती हुन्। मितेरी सहकारीले बचतकर्ताको 12 करोड 59 लाख रुपैयाँ हिनामिना गरेको आरोप छ। त्यहाँ सहकारीका ज्योति बहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस जारी गर्न माग गरिएको छ। बर्दियाका भण्डारीसँग मिलिमत्तो गरेर गुरुङले सहकारीको रकम हिनामिना गरेको पाइएको छ। सहकारी विवाद आएपछि उनीहरूले कागजी सम्बन्ध विच्छेद गरेको आरोप लाग्ने गरेको छ। यस प्रकरणमा काङ्ग्रेस उपसभापति गुरुङ विरुद्ध भने अझैसम्म पनि अनुसन्धान अघि बढ्न सकेको छैन। सम्बन्ध विच्छेद भएपछि पनि गुरुङले सहकारीमा ऋण तिरेको पाइएको छ। उक्त ऋण तिर्न धनराजले भाटभटेनीका मालिक मिनबहादुर गुरुङसँग 92 लाख लिएको विषय बाहिरिसकेको छ। मितेरी सहकारीको रकम अपचलन गरेको आरोपमा ज्योति गुरुङ, ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश यादव विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। नेपाल प्रहरीले पोखरामा बनाउन लागेको पेट्रोल पम्प निर्माण कार्य तत्कालका लागि रोक्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराको मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मेरिना श्रेष्ठको संयुक्त इजलासले आज मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म पेट्रोल पम्प बनाउने कार्य रोक्न अन्तरिम आदेश दिएको छ। जिल्ला प्रशासन कार्यालय कास्की र प्रहरी र प्रदेश प्रहरी कार्यालय गण्डकीको बीचमा रहेको जग्गामा नेपाल प्रहरीले पेट्रोल पम्प निर्माण थालेको थियो। पोखरा महानगरपालिका 6 मा प्रदेश प्रहरी कार्यालयको नाममा रहेको कित्ता नम्बर 7 र 8 जग्गा अत्यन्त संवेदनशील एवं जोखिमपूर्ण स्थानमा भएकोले उक्त स्थानमा पेट्रोल पम्प बनाउन नहुने भन्दै पोखराका नागरिक अगुवा रामबहादुर पौडेलले उच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। उहाँले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै अदालतले तत्कालका लागि पेट्रोल पम्प बनाउने कार्य रोकेर यथास्थानमा राख्न भनेको छ। देशभर पुष्टि भएका 22,000 जना डेंगी संक्रमित मध्ये 11 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार गत जनवरी यता हालसम्म 22,082 जनामा डेंगी संक्रमण भएको छ। सोमध्ये 11 जनाको मृत्यु भएको छ। यस्तै डेंगी संक्रमणको 77 जिल्लामध्ये 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगी संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगी संक्रमणबाट हालसम्म 3,594 जना प्रभावित भएका छन्। यस्तै कास्कीमा 3,188 जनामा डेंगी पुष्टि भएको छ। डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। लामखुट्टेको टोकाइबाट बच्न पुरा शरीर ढाक्ने कपडा लगाउन, खाल्डाखुल्डी पुर्ने, खानेपानी वा ढल चुइएको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की पुरै खाली गरेर सफा गरिरहने, सुत्ने बेला झुलको प्रयोग गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले स्वास्थ्य उपचार सेवालाई निशुल्क गर्ने गरी काम भइरहेको बताउनु भएको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले आज आयोजना गरेको वार्षिक समीक्षा कार्यक्रममा उहाँले स्वास्थ्य मन्त्रालय र मातहतका निकायले नागरिकलाई उपचारभन्दा पनि बिरामी हुनै नदिने गरी सुसूचित गर्ने चेतनामूलक कार्यक्रम ल्याउन आग्रह गर्नुभएको छ। उहाँले बजारका अप्रमाणित तथा स्वास्थ्य सम्बन्धी परीक्षण नगरिएका खाद्यवस्तु नखाने, व्यवस्थित जीवन पद्धति अवलम्बन गर्ने बानी बसाल्नुपर्ने बताउनु भएको छ। साथै उहाँले स्वास्थ्य जीवन जिउन उत्प्रेरित गर्ने कार्यक्रम अघि सारिने पनि बताउनु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्री किरण थापा मगरले संघीयता लागू भएपछि अस्पतालका प्राविधिक तथा अन्य जनशक्तिमा वृद्धिका साथै स्वास्थ्य क्षेत्रमा व्यापक सुधार भएको बताउनु भएको छ। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड बनाएको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसअघि हिजो अर्थात् सोमबार हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। हिजो सुन प्रति तोला 1,65,600 रुपियाँमा कारोबार भएको थियो। आज बढेर प्रति तोला 1,65,900 रुपियाँ पुगेको छ। यसैगरी आज चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आज चाँदीको मूल्य प्रति तोला 2,100 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। आज चाँदी प्रति तोला 2,095 रुपियाँमा कारोबार हिजो चाँदी प्रति तोला 2,095 रुपियाँमा कारोबार भएको थियो। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप बजार, रामेछाप।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप र सिन्धुलीलाई जोड्ने खुर्कोटको बेली ब्रिज निर्माण सकिएर आज शुभारम्भ गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामले बेली ब्रिज पुलको उद्घाटन गर्नुभएको छ। रामेछापको मन्थली नगरपालिकाले बेली ब्रिज निर्माणमा सहयोग गरेको भन्दै सरकार र नेपाली सेनालाई एक कार्यक्रमको आयोजना गरेर धन्यवाद पनि व्यक्त गरेको छ। यो बेली ब्रिज उद्घाटन भएसँगै गाडी चल्न थालेको रामेछापका प्रहरी प्रमुख एवं डीएसपी प्रदीप कुमार सिंहले बताउनु भएको छ। गत असोज 11 र 12 गते परेको अविरल वर्षाको कारण खुर्कोटको पुल सुनकोशी नदीमा आएको बाढीले रामेछापपट्टिको भाग बगाएको थियो। बाढीले खुर्कोटको पुल बगाउँदा रामेछाप आवतजावत गर्न वैकल्पिक सडक हुँदै दोलखा हुँदै र सितखा पुल पार गरेर कष्टकर यात्रा गर्नु परेको थियो। बेलीब्रिज पुल एकतर्फी सञ्चालन हुनेछ। सिन्धुलीको गोलमचर गाउँपालिका 7 खुर्कोट र रामेछापको मन्थली नगरपालिका 6 को बेतिनी जोड्ने करिब 18 करोडको लागतमा 10 वर्ष अघि बनेको सुनकोशीको 100 मिटर लम्बाइ रहेको पुल बाढीले 51 मिटर बगाएको थियो। रामेछाप दोलखा सोलु र ओखलढुङ्गाका केही भागलाई तराईसँग जोड्न बीपी राजमार्ग र मध्य पहाडी राजमार्गको लागि सुनकोशी नदीको पुलले सहज पार्दै आएको छ। यो बेली ब्रिज निर्माण गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम खुर्कोटमा नेपाली सेनासँगै आफै लागि पर्नु भएको थियो। रामेछापको 3 पालिका जोड्ने खैरेनी घाटमा बेली ब्रिज निर्माण गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई ध्यानाकर्षण पत्र बुझाइएको छ। रामेछापको खाँडादेवी सुनापति र दोरम्बा सैलुङ गाउँपालिका जोड्ने मुख्य मार्गको रूपमा रहेको खैरेनी घाटको पक्की पुल यही असोज 11 र 12 गतेको अविरल वर्षासँगै सुनकोशी नदीमा आएको बाढीले बगाएको थियो। बाढीले पुल बगाएको उक्त ठाउँमा बेली ब्रिज निर्माण गर्न नेकपा एमाले खाँडादेवी गाउँपालिका कमिटी, सुनापति गाउँपालिका कमिटी र दोरम्बा सैलुङ गाउँपालिका कमिटिको तर्फबाट संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाइएको छ। ध्यानाकर्षण पत्रमा तत्कालका लागि बेली ब्रिज र निकट भविष्यसम्म स्थायित्व हुने गरी पक्की पुल पुनर्निर्माण गरिदिन अनुरोध गरिएको छ। जिल्ला कारागार ओखलढुङ्गामा नयाँ बनेको भवनमा सुरक्षा पर्खाल नहुँदा कैदीबन्दीलाई बस्न समस्या भएको छ। नयाँ बनेको कारागार भवनको सुरक्षा पर्खाल नबन्दा अहिलेसम्म प्रयोगमा आएको छैन। नयाँ भवन रित्तै छ भने पुरानो जीर्ण कारागार कुचाकुच कैदीबन्दी राखिएको छ। भवनको क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी छन्। कारागारको क्षमता महिला पुरुष गरी 30 जनाको भए पनि अहिले 98 जना कैदीबन्दी राखिएको छ। करिब एक वर्ष अघि निर्माण गरिएको महिला कारागार भवन प्रयोगमा नआउँदा र क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्दा व्यवस्थापनमा निकै समस्या हुने गरेको कारागार प्रमुख लेखनाथ दाहालले बताउनु भएको छ। सिन्धुलीका स्थानीय सरकारलाई नदीजन्य पदार्थको ठेक्का लगाउन र राजस्व उठाउन सकस देखिएको छ। सिन्धुलीका 9वटा स्थानीय सरकारलाई ढुङ्गा गिटी बालुवा अर्थात् नदीजन्य पदार्थको ठेक्का लगाउन तथा सम्झौता गर्न समस्या देखिएको छ। गत वर्ष तीनपाटन गाउँपालिकाले बारम्बार नदीजन्य पदार्थको ठेक्काका लागि टेन्डर खुलाए पनि कसैले टेन्डर नहालेको उपाध्यक्ष अशोक पुलामीले बताउनु भएको छ। नदी खोला खोल्सीमा अवैध रूपमा ढुङ्गा गिटी बालुवा उत्खनन भइरहेको बताउँदै उहाँले त्यसलाई नियन्त्रण गर्न समस्या भएको बताउनु भएको छ। फिकल गाउँपालिकाले पनि नदीजन्य पदार्थको ठेक्का बारम्बार खुलाउँदा पनि व्यवसायीले टेन्डर नहाल्ने गरेको फिकल गाउँपालिकाको उपाध्यक्ष राजु बरालले बताउनु भएको छ। उहाँले प्रदेश सरकारको एउटै रेटको कारण गाउँपालिकामा नदीजन्य पदार्थको ठेक्का लगाउन समस्या भएको बताउनुभयो। नगरपालिका तथा गाउँपालिकाले नदीजन्य पदार्थभन्दा बढी राजस्व लिने गरी टेन्डर खुलाएको कारण टेन्डर नहाल्ने गरेको व्यवसायीको भनाइ छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। लामो समयसम्म चलेको द्वन्द्वले प्यालेस्टाइनी क्षेत्रहरूमा गरिबीको दर यस वर्ष लगभग दोब्बर भएर 74.3%मा पुगेको संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले आज जारी गरेको प्रतिवेदनले जनाएको छ। युएनडिपीका प्रमुख हचिम स्टेनरले युद्धको प्रभाव भौतिक पूर्वाधार विनाशमा मात्र नभएर गरिबी, जीविकोपार्जन लगायतका क्षेत्रमा समेत परेको बताउनु भएको छ। र अन्त्यमा खेल समाचार। नेपाल प्रिमियर लिग टोली फ्रेन्चाइज क्लब लुम्बिनी लायन्सले क्रिकेटमा ट्यालेन्ट हन्ट गर्ने भएको छ। घरेलु प्रतिभालाई प्रोत्साहन गर्न आफ्नो प्रतिबद्धता अनुरूप 4 नयाँ प्रतिभाको खोजी गर्न लागि लुम्बिनी लायन्सले जनाएको छ। लुम्बिनीको छनौट भएका खेलाडीबाट एकजनालाई सुपरस्टारको उपाधि दिइनेछ। सुपरस्टारले टोलीका लागि एनपिएल खेल्नेछ भने 1 लाख रुपैयाँ पनि प्राप्त गर्नेछ। बाँकी 3 खेलाडीले स्टारको उपाधि प्राप्त गर्नेछन् र उनीहरूलाई टोलीको प्रशिक्षणहरूमा समेत सामेल गराइने लुम्बिनीले जनाएको छ। नै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। विचाराधीन विधेयकमाथिको छलफल सकेर संसदमा पठाउन समितिहरूलाई सभामुख घिमिरेको निर्देशन। सहकारीको करोडौं रकम अपचलनमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङको पूर्व पत्नी ज्योति विरुद्ध रेड नोटिस जारी। रामेछाप र सिन्धुलीलाई जोड्ने खुरकोटको पुल उद्घाटन भएसँगै सञ्चालनमा आयो। रामेछापका 3 पालिका जोड्ने खैरेनी घाटमा बेली ब्रिज निर्माण गर्न सरकारको ध्यानाकर्षण। प्यालेस्टाइनी क्षेत्रहरूमा गरिबीको दर यस वर्ष लगभग दोब्बर पुग्यो र एनपिएलका लागि लुम्बिनी लायन्सले ट्यालेन्ट हन्ट गर्ने।
हवस् त हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, तामाकोशी एफएम 95 मेगाहर्ट्ज र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ म, हजुरको रेडियो हुँ म।
जन्म दर्ताको हक, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, खेलकुद।
हेलो हेलो, सुन्नुहोस् त।